17 वर्षकी नेपाली युवतीले नाचेरै विश्व रेकर्ड कायम गरिन्। नाचगान रमाइलो गर्दा गर्दै विश्व रेकर्ड नै कायम गर्न सकिन्छ भन्दा तपाईलाई विश्वास नलाग्ला, तर एक नेपालीले यसरी नै विश्व रेकर्ड कायम गरेकी छिन्। यसरी विश्व रेकर्ड कायम गर्न सजिलो भने छैन। भारतको केरलाकी कला मण्डलम हेमलताले सन् 2016मा 123 घण्टा 16 मिनेट नृत्य गरेर एक विश्व रेकर्ड कायम गरेकी थिइन्। सोही रेकर्डलाई तोड्नको लागि 17 वर्षीय बन्दना नेपालले गत मङ्सिर 7 गते बिहान 9 बजेदेखि काठमाडौँको बिग फुडल्यान्डमा नृत्य गर्न सुरु गरेकी थिइन्। बाल्यकालदेखि नै नृत्य गर्न रुचाउने वन्दनाले भारतबाट समेत नृत्य प्रशिक्षण लिएकी थिइन्। चेल्सी इन्टरनेसनल कलेजमा उच्च मावि तहमा अध्ययनरत नेपालले नेपालको कला संस्कृतिलाई विश्व सामु चिनाउनको लागि यो विश्व रेकर्ड कायम गरेकी हुन्। उनको नाचको समाप्तिसँगै उनको कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि पुगेका थिए। उनले वन्दना नेपाललाई बधाई दिनुका साथसाथै सराहना पनि गरेका थिए।
कस्तो संजोग, वन्दना नेपाल, माधव नेपाल, त्यो पनि थाहा छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मैले विजय प्राप्त गरेको यो यही निर्वाचन क्षेत्रमा वन्दना नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम कमाएकी छन्। उनलाई धेरै धेरै बधाई छ। अर्को संयोग के पर्यो भन्दाखेरि ठ्याक्क उनले रेकर्ड ब्रेक गर्ने बेलामा म यहाँ आइपुगेँ। रेकर्ड ब्रेक गर्ने, वर्ल्ड रेकर्ड ब्रेक गर्ने ठ्याक्क त्यो बिन्दुमा म आइपुगेका थिएँ, संजोग नै भन्नुपर्दछ। र आज यसलाई सम्मान गर्ने कार्यक्रममा पनि प्रमुख अतिथि भएर मैले आउने सौभाग्य पाएको छ। वास्तवमा अब कसको छोरी भनेर मान्छेले चिन्दैनन्, कसको बुवा भनेर चिन्छन्। अब वन्दना नेपालको बुवा, वन्दना नेपालको आमा, वन्दना नेपालको हजुरआमा भनेर चिन्छ। वन्दना मेरो कोही अब छोरी त होइन, नातिनी हो कि पनातिनीमा पर्ने हो। पुस्ताको फरकले गर्दाखेरि पनातिनी कि खनातिनीमा पर्न सक्छ, पनातिनी, नाति पनातिनी।
विश्व रेकर्ड कायम गर्न सकेकोमा वन्दना नेपाललाई धेरै धेरै बधाई तथा शुभकामना छ।